भगवान पाण्डवहरूसँग भेट गर्न जानुभयो बाँच्यो अरे भन्ने समाचार सुनिसकेपछि केही दिन पाण्डवहरूको कल्याण चाहँदै भगवान रहनुभयो। खाण्डव वन अग्निलाई दिनुभयो। अग्नि प्रसन्न भएर अर्जुनलाई गाण्डीव धनुष, रथ, घोडा, कवच तोणीर प्रदान गरे र त्यो जङ्गलमा बस्ने मय दानव मायावी गुरुलाई बचाए अर्जुनले। मित्रता भयो, सुधर्मा सभा पनि बनाएर दिए। अब बल्ल आउने 13वां श्लोक। एकदा एक बार अर्जुन र कृष्ण गाण्डीवम धनु आदाय गाण्डीव धनुष लिएर रथारूढ भएर दुवैजना विहर्तुम विपिनम वनम वन विहार गर्न दुईजना साथी हिँडे। पाण्डवहरूको घर पनि बन्यो होइन, बस्ने व्यवस्था पनि भयो। दुईजना साथी साथी जाउँ यसो घुमेर आइसक्रिम खाएर आउँ भन्ने होला नि, रथ दिए आफ्नो चल्दिए वन विहार गर्न। दिल्लीमा यमुनाजी हुनुहुन्छ नि, हस्तिनापुर हुन्छ नि, के हस्तिनापुर भन्न आएछ, इन्द्रप्रस्थ, नयाँ दिल्ली भनिन्छ जसलाई वर्तमानमा। यमुना किनारमा एउटा कन्यालाई तपस्या गर्दै गरेको देखे। 17वां श्लोकमा धेरैजना महारथीले यमुना जल पान गरे र पर कन्याम ददृशतु कृष्णौ विवचन, दोहोरै कृष्णले, अर्जुन पनि कृष्ण, भगवान पनि कृष्ण, चार कृष्ण छन्। नारायण कृष्ण, कृष्णम नारायणम वन्दे,
कृष्णम द्वैपायनं वन्दे, कृष्णं वन्दे कृपासुखम्।
कुन्तीका छोरा कृष्ण, ब्रजका कृष्ण, नारायण कृष्ण र व्यास, व्यासको नाम पनि कृष्ण द्वैपायन। के देखे दुईजना साथीले? पर एउटा तप गर्दै गरेकी कन्या देखे। भगवानलाई थाहा छ यिनै जमुना देवी रूपा भएर तप गर्दैछिन् मलाई पाउनका लागि। हामीहरूको चल्दैछ बेको प्रकरण नि, कतिवटा विवाह भयो? रुक्मिणी, जाम्बवती, सत्यभामा। अब भगवान सिधै गएर कन्यासँग बिहे गरौँ त साथीले के सोच्ला, वा मेरी गाउँकी केटी मलाई चाहन्थे यसले लिएर गयो। अर्जुनलाई नै पठाउनु भयो, जा त जा अर्जुन, के चाहन्छन् ती कन्याले, को रहेछन् सोधेर आऊ।
को रहेछन् सोधेर
अनि अर्जुन गए, सख्या प्रेषित फाल्गुन पप्रच्छ, सखा कृष्णले पठाएपछि अर्जुन एक्लै गए र सोध्न थाले, तिमी को हौ? हे सुश्रोणी, पहिल्यै भेटमा सुश्रोणी भन्नु राम्रो होइन नि। कुता असि किम चिकीर्षसि, कहाँदेखि आएकौ, के चाहन्छौ? अब अर्जुन मजाकिया स्वभाव, मजाक गर्दै अर्जुनले भने, मन्ये त्वां पतिमिच्छन्ति
सर्वं कथयतो
हो सो भने त्वां पतिम इच्छन्ति मन्ये, तब गएर तिमीले कोही राम्रो बेहुलो चाहँदैछौ यस्तो म मान्छु। निश्चय नै तिमीले राम्रो बेहुलो पाउनका लागि, पति पाउनका लागि तप गरेकी। अनि अर्जुनले यो पनि भने होला साथमा, यति भनिसकेपछि के म राम्रो छैन?
अहं वा अर्जुनो नाम गाण्डीवं यस्य वै धनु। अब खुइया त लडाइहाल्नु पर्यो नि त होइन। कालिन्दी भन्नुहुन्छ ती को हुनुहुन्थ्यो? साक्षात यमुना देवी रूप भएर सब गर्दै गरेकी परिचय दिनुहुन्छ। अहं सवितुदेवस्य दुहिता, म सूर्यदेवकी छोरी हुँ। अब ठिक तिमीले सही भन्यौ, सही पकडे, पतिम इच्छामि, म पति नै चाहन्छु। तर कसलाई चाहन्छु?
भरतम
कृष्णको अलावा अरू कसैलाई म चाहन्न। नान्यम पतिम वृणे श्रीनिकेतम ऋते, लक्ष्मीनिवास भगवानलाई छोडेर, श्रीनिवास भगवानलाई छोडेर अन्यम पतिम न वृणे।
श्रीनिकेतन।
यति भनेपछि अब अर्जुनले के बोल्ने कुरो आयो त? मुखसुक होला सानो बिचरा घोसला भएर गएको थियो। रिजेक्ट गरिसकेपछि लो कृष्ण तिमीलाई चाहन्छु भने तथावदत गुडाकेश त्यसै भने र वासुदेवले पनि रथमा बसाएर धर्मराजाको घर आउनुभयो। अनि 28 श्लोक त्यो बिचका हिजो भइसकेको छ नि। द्वारिकामा आयो, द्वारिका लिएर आउनुभयो कालिन्दीलाई। अनि सुन्दर नक्षत्रमा अथ उपयमे कालिन्दी, अनि कालिन्दीसँग भगवानले विवाह गर्नुभयो। यसरी भगवानको चौथो विवाह सम्पन्न भयो। अब पाँचौँ विवाह है, राजा अधिदेवी तनया, भगवान की एउटी फुपू जसको नाम हो राजाधिदेवी। भगवान की कतिवटी फुपू छन्? कुन्ती ठुली फुपू। फुपू कसलाई भन्छ? यिनलाई केही पनि थाहा छैन, कन्फ्युज छ
दिदी बहिनीलाई।
हो। त्यो अचेलभरि अन्टी पन्टी नै भन्छ नि त, त्यही भएर सबै होलसेलमा अन्टी है। फुपू दिदी, पाँचवटी फुपू भगवान्की, पाँचवटी फुपूको नाम याद गर्ने। नवम 24 30 वसुदेवकी पाँचवटी बहिनी भेटियो। नवम स्कन्ध 24 को 30 भेटियो। के के नाम? पृथा, वसुदेवका पञ्चभगिन्य, पाँच बहिनी। अहिले यी बुझिराख्नु, बार बार बुझिराख्नु। शिशुपालकी आमा श्रुतकीर्ति होइन, श्रुतश्रवा। शिशुपाल पनि भगवानको भाइ नै हो। कसको छोरो? फुपूको छोरो। दन्तवक्त्र पनि फुपूकै छोरो हो, श्रुतश्रवाको छोरो, श्रुतदेवा। बुझियो कि बुझिएन? मतलब पाण्डव पाँच, अरू यता शिशुपाल, दन्तवक्त्र, यी सबै भगवानका फुपूका छोराहरू। अब उहीँ आउने भगवानले चौथो विवाह कोसँग गर्नुभयो? कालिन्दीसँग। पाँचौँ विवाह पितृ ससु तनयाम, के
पितृ
पिताको बहिनीको छोरी। पिताको बहिनीको छोरी के हुन्छ? पिताको बहिनी फुपू। फुपूकी छोरीसँग कुन फुपूकी? राजा देवी की छोरी, कान्छी फुपूकी छोरी, नाम हो मित्रवृन्दासँग भगवानले विवाह गर्नुभयो।
मित्रवृन्दा।
कसरी विवाह गर्नुभयो? मित्रवृन्दाको बिहेमा भगवान निम्तो मान्न जानुभएको, जन्ती आउने भन्दा पहिले भगवान पुग्नु भएछ। अनि बेहुलालाई लगाउने वरमाला मित्रवृन्दाले भगवान श्रीकृष्णलाई देखेर वरमाला लगाए। अब भाइ चमचम छोडेर त्यो कसले जो है यो ढोक्ला, ढोक्ला त राम्रै भइहाल्छ नि, के भन्छ नि,
ढोक्ला खान्छ, पिँडालु
के होइन हौ, मोमोज।
मोमोज पनि खान्छ।
ए ठिक छ, गडबडै भयो नि मामला। अनि वरमाला लगाइसकेपछि भगवान्ले चुप लागेर बसेर भयो। प्रसह्य हेर्तवान कृष्ण राज्ञाम प्रपश्यताम जन्ती आइसकेका थिए, हेरै हेरै भए भगवान्ले लिएर चम्पक खतरनाकै रहेछन् नि कृष्ण।
भगवान्ले
अब आयो
छठौँ पाँचौँ भने
पाँच भयो नि, छैटौँ विवाह पनि फुपूकै छोरीसँग भयो। के
छैटौँ विवाह पनि
पहिले 46 श्लोक लगाइहाल्नु, त्यो बिहे क्रमशः वर्णन गर्नुभएको छैन त हामीले क्रमशः वर्णन गरौँ। पाँचौँ विवाह सम्पन्न भएकोसँग फुपूकी छोरी मित्रवृन्दा। अनि छैटौँ विवाह कति श्लोक? 56, 56। सुतकीर्ति, यी सुतकीर्तिको हुन् पितृ ससु, अघि नै फुपू, बाउकी बहिनी अर्थात् फुपू दिनु कि छोरीको नाम हो भद्राम उपयने।
फुपू
भद्रासँग बिहे गर्नुभयो। कसरी गर्नुभयो अरे भन्दाखेरि त भद्राले भगवानलाई चाहन्थिन्, भाइहरूले सहज नै कन्यादान दिइहाले, भाग्नुभन्दा त कन्यादान दिनु राम्रो।
नदी पनि ल्याइहाल्छन्।
नदियो लैजान्छन् भातृभिर दत्तान। ए कृष्णसँग प्रेम गर्छस्, लु दिइहालौँ। भगवान पुग्नु भएको एउटा वर दिएर म त कृष्णैसँग बिहे गर्छु भन्न थाले। अब कृष्ण चाहिँ नजानु पर्थ्यो, अथवा त्यो लिएर जानेले पनि कृष्णलाई चाहिँ नलानु पर्थ्यो। कन्यार्थी भएर कन्या हेर्न जाँदा नि तपाईँहरूले भविष्यमा या त बुढोलाई लैजानु साथमा, यहाँ आफूभन्दा नराम्रोलाई लैजानु। के आफूभन्दा राम्रालाई लग्यो भने आफू कस्तो देखिन्छ? नराम्रो देखिन्छ त्यो राम्रोको छेउमा, अनि जिन्दगीभर भे हुँदैन। अनि जो लिएर जान्छ त्यसैलाई भरेन भने आफू खालीको खाली नाङ्गेको नाङ्गे भइन्छ। हो त्यस्तै भयो भगवान्सँग पनि। फुपूकी छोरीलाई वर देखाउन लैजानु भएको, म त तपाईँलाई नै मन पराउँछु अरे, लु त्यसो भए पनि हाल, भाइहरूले दिइ पनि हाले। कतिवटा विवाह भयो।
छवटा विवाह।
अब यहाँ एउटा संशयलाई समाधान गर्ने, फुपूकी छोरीसँग कसरी बिहे गर्नु हौ? ऊ त बहिनी भने होइन हौ, तिमीले कसको कथा सुन्दैछौ?
भगवान भगवान
भगवान अलरेडी सबैका हस्बेन्ड, सबैका पति, पति नाम पति।
पति नाम पति।
ती कन्याहरूले सांसारिक साइनो हेरेन। के सांसारिक साइनो हेर्थे भने हुँदैन। उनीहरूले भगवानसँग विवाह गरे। संसारको साइनोलाई पर राखेर असली साइनो भगवानसँग। असली साइनो के हो? भगवान जगतका पति, जगतमा रहने चर अचर प्राणी, विवाहिता अविवाहिता, कन्या सबका पति।
पुरुषका भी पति, पुरुषको पनि
पुरुषको पनि पति, स्त्रीको पनि पति, कन्याको पनि पति, सबको पति। केही संशय छ अब? सकियो। भगवानलाई कन्याहरूले जगतपतिलाई पतिको रूपमा वरण गरे, संसारको साइनो भगवानसँग सम्बन्ध राखेनन्, अरू राख्नु पनि हुँदैन। अर्जुनले दोष माने सखा माने र पनि शिष्यस्तेहं साधि मां त्वां प्रपन्नम, तिमी भगवान हौ।
मां
त्यो असली साइनो कहिले पनि भगवानको विच्छेद गर्नु हुँदैन। अरू त व्यवहारिक साइनो, जहिलेसम्म जिउँदो छ तहिलेसम्म साइनो छ, मरिसकेपछि त्यो जीवात्माले भन्छ नि छठौँ, कस्मिन् जन्मन्तरी मह्यं मातरो पितरो नैकुं जन्मका मातरो।
पितरो
त्यो हो पनि साँच्चै। 84 लाख योनिमा जहाँ जहाँ जन्मिन्छ ती सबै माता हुन्छन्, सबै पिता हुन्छ। कहिले को पिता हुन्छ, कहिले को पिता हुन्छ, कहिले को माता हुन्छ। यसरी भगवानको 6 विवाह भइसक्यो। उता अयोध्यामा नग्नजित नाम गरेका एकजना राजा छन्। नग्नजित नाम कौशल्य, 32 श्लोक हेर्नु है। ती राजाकी एउटी परम सुन्दरी छोरी जसलाई सत्या पनि भन्छन्, नाग्नजिती पनि भन्छन्। ती जनककी छोरी जानकी भने जस्तै, द्रुपदकी छोरी द्रौपदी भने जस्तै नग्नजितकी छोरी नाग्नजिती अर्थात् सत्या, परम सुन्दरी भएका हुनाले अनेकानेक राजकुमारहरू आए कन्यार्थी भएर। कसको द्वारमा?
नग्नजितको।
नग्नजितको द्वारमा। कहाँका राजा हुन्? कौशल्य, अयोध्याको पुरानो नाम कौशल्य, कौशल देश। अब छोरी छिन् एउटी, आए बहुत राजकुमारहरू सुन्दरता देखेर। अर्को भन्छ मलाई दे, अर्को भन्छ मलाई दे, अर्को भन्छ मलाई दे। राजाले एउटी छोरी कसलाई दिने? अनि राजाले के शर्त राखे अरे भन्दा, मेरो गौशालामा 7वटा बैल छन्, ती 7वटै बैललाई एउटै रस्सीले नाकी छेड्नु पर्ने, जसले नाकी छेड्न सक्ला त्यसैलाई छोरी दिने भए। राजाले शर्त राखे। जस्तो द्रौपदीको विवाहमा द्रुपद राजाले शर्त राखेका थिए,
जानकी
जनककी छोरी सीताको विवाहमा जनक राजाले पनि शर्त राखेका थिए। एउटी कन्या सुन्दरी ऊ पनि आउँछ, ऊ पनि आउँछ, ऊ पनि आउँछ। जनक राजाले के शर्त राखेका थिए?
त्यसको धनुर्
धनुष उठाएर त्यसमा डोरी चढाउँछ है। धनुषको त्यसलाई के भन्छ? प्रादो प्रत्यञ्चा। त्यो उठाएर चढाउँदा चढाउँदै भाँचियो। भाँच्ने शर्त चाहिँ होइन। हो त्यस्तै द्रौपदीको विवाहमा द्रुपद राजाले के शर्त राखेका थिए?
आँखा
यसरी चक्र घुम्दैछ, उता माथि माछो छ, यसो हेर्दा चाहिँ देखिन्छ माछो, तर तल कुवामा इनारमा हेरेर माथि मत्स्यको आँखामा बाण मार्नुपर्ने, त्यसलाई मात्रै छोडिदिने। अब हो त्यस्तै यहाँ पनि के शर्त राखे? सप्तगो वृषम, तीक्ष्ण सिंगान, लामा लामा सिंह भएका दुर्धरसँग समात्नै नसक्ने, वीर गन्ध असहन, वीरको गन्ध सुन्ने बित्तिकै सिंगोरी हानिहाल्ने यस्ता गोरु थिए, साँड थिए 7वटा। धेरै राजकुमारहरू गए तर हात गोडै भाँचे बिहेको चक्करमा। रसी लिएर जान्छन्, गोरुले हानो सिंगोरी माथि फ्याँकिदियो, मरे मरे भन्दै आयो। कन्या अब दुखी हुन थाले। को? नाग्नजिती। अब मेरो बिहे नहुने भयो, बाउले यस्तो शर्त राखिदिनु भयो,
पुरा
कसरी पुरा गर्न सक्दैन। ढिलो बिहे भयो भने कन्याहरू आत्तिन्छन् अरे। के? द्रौपदी पनि आत्तिनु भएको थियो। किन आत्तिनु भएको थियो? कि बाउले मेरो बिहेको लागि यस्तो शर्त राखेका छन्, त्यो माछालाई कसले भेदन गर्न सक्ला भयो। अब हे भगवान भोलेनाथ बिहे गराइदेऊ, पति देऊ, पति देऊ, पति देऊ, पति देऊ, तथास्तु तथास्तु तथास्तु। कतिवटा पति दिनुभयो? यो कथा जरुर सुनाउनु अनि माता पिताहरूलाई भनिदिनु कि सबै माता पिताले ध्यानले सुन्नुहोला, कन्याहरूको बिहेमा ढिलो नगर्नुहोला। ढिलो भयो भने कन्याहरू आत्तिन्छन् र मन्दिरमा गएर 5-5 खेप पतिदेव पतिदेव भन्छन्, अनि फेरि तपाईँकी छोरी पाञ्चाली बन्नेछ।
यो छोरी मान्छेमा मात्रै लागु हुन्छ कि छोरा मान्छेले पनि पाँचचोटि भन्दा
नै छोरा मान्छेहरू त्यति आत्तिँदैनन् के, आत्तिन त आत्तिन्छन्, तर कन्याहरू जस्तो चाहिँ आत्तिँदैनन् अरे। मतलब कहीँ आत्तिएको छ छैन। के भन्नु कथामा? तपाईँहरू श्रोताहरू आउनुभएछ कथा सुन्न, घरमा कन्या छिन् भने सावधान हुनु। शास्त्रले भन्छ 25 वर्षसम्म पढाउनु, घरमा राख्नु। प्रथमे नार्जितो विद्या, द्वितीय नार्जितो चतुर्थे नार्जितो धर्म,
द्वितीय नार्जितो तृतीय नार्जितो धर्म चतुर्थ किं करिष्यति।
25 वर्षसम्म पढाउने, लेखाउने, योग्य बनाउने, जे बने बने 25 वर्षसम्म बने। त्यसपछि गृहस्थाश्रममा प्रवेश गराइदिने। अच्छा, ढिलो बिहे भयो भने नि सबैलाई भनेको है, चाहे पुरुष चाहे कन्या होइन, शास्त्रले 25 वर्ष दिएको छ। के के गर्नु छ गर, त्यसपछि के गरिहाल गर्छु भने बाबा भने बनिहाल, बिचवाला होइन, एउटा आश्रम चुन्नु। ए
25 वर्षपछि एउटा आश्रम चुन्ने।
अब कोही कोही कसरी जीवन जिउँछन् भन्ने स्वामीजी, म ब्रह्मचारी पनि होइन अरे, म गृहस्थी पनि होइन, म वानप्रस्थी पनि होइन, मसँग म बिहे पनि गर्दिनँ, के हो भाइ? एउटा न एउटा आश्रम चुन्नै पर्छ जीवन जिउनका लागि। त्यो आश्रम नचुन्नेवालाले चाहिँ पाखण्ड फैलाउँछ। आश्रम चुनेकाहरू धुतका धुलेका हुन्छन् त मैले भनिनँ, तर आश्रम चुनेकाहरू त काहीँ न काहीँ गएर टक्राउँछन् नि त। भाइ उनीहरूको चाहे लडाइँले होस् चाहे जे होस् एउटा चलिरहेको छ, फलाने कि फलानु, फलाने कि फलानु भनिहाल्छ। अब त्यो फलानुको फलानी पनि छैन, फलानीको फलानु पनि छैन, अब कुन आश्रमको हो? आखिर जब बिहे गर्नु छ त समयमा गएर एउटा संसार बसाइहाल्नु होइन, ढिलो पनि गर्नै छ, छिटो भएन नि त यो 25 वर्ष कसरी छिटो भयो? अनि ती बुढेसकालमा जन्मेका छोराछोरी पनि केही कामका हुँदैन बुढेसकालमा बिहे गरियो भने, छिटै गरियो भने आफू पनि गृहस्थ भएर फेरि भइयो। मैले गल्ती गरेँ, अलिकति ढिलो गरेँ, तर तपाईँहरूले नगर्नु भन्न खोजेको।
कति वर्ष हुनुहुन्छ?
म 29। म त बिहे नगर्ने चक्करमा 29 भएँ नि के।
हजुर।
पनि
तर अब बाबामा नमानेपछि अब त गर्नै पर्यो, के गर्नु होइन। म त बाबा बनेको मान्छे, अब जबरजस्ती गएपछि अब कोही मर्ने भयो, कोही झर खाने भयो त के गर्ने।
के छ र अहिले पनि बाबै हुनुहुन्छ।
त यी सब कुराहरू कथामा भनिदिने र होइन, सबैले बुझ्नुपर्छ है यो कुरो राधे। के समयमा बिहे गर्यो भने एक अर्कालाई बुझ्ने र अगाडि जीवन जिउने समय पाइन्छ। ढिलो भयो भने त्यो मन, त्यो बुद्धि, त्यो चिन्तन त्यो अर्कै भइरहेको हुन्छ।
के कुरो
अनि फेरि ती दुईजनाको मेल मिल्दैन, अनि कोही बाथरुममा हाल्छन्, कोही निलो तर मर्दो छ आखिरभरि। किन छिट्टै गरिदियो भने त मेरो घर यही हो भन्ने थाहा हुन्छ नि, अनि त्यहाँ प्रेम माया बस्छ, त्यो कुरा हो। अब ठुलो सम्बन्ध यताउता टाङटाक गरेर बसिरहेको फेरि गडबड हुन्छ मामला, त्यस कारणले समयमा गर्नु पर्यो। ए के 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 भन्दै कता कता गयो गयो कहाँ पुग्यो?
अब बिहे भएर आत्तिन थाल्यो नाग्नजिती।
भगवान्ले यसो ध्यानले हेर्नुभयो, हो बिचारी कन्या दुखी रहेछ, परम सुन्दरी छिन् अरे, तर ताम श्रुत्वा ती कन्याको विषयमा सुन्नुभयो 34 श्लोकमा वृषजित लभ्याङ, वृक्ष भनेको बैलहरूलाई जितेर मात्रै ती कन्याको लाभ हुन्छ भनेर श्रुत्वा सुन्ने बित्तिकै भगवान कौशल्यपुरम जगाम अयोध्या जानुभयो, पुरानो राजधानी। त्यति बेला ती कन्याले टाढैबाट आउँदै गरेको नाग्नजितीले भगवानलाई देखिन्। वा कति ह्यान्डसम है, चिन्नु जान्नु छैन को हो के हो, बस राम्रो भइदियो भए। हे विधाता, यो आउँदै गरेको राम्रो पुरुष मलाई पतिको रूपमा दिलाइदिनुहोस् भन्दै विधातासँग देख्ने बित्तिकै वरदान माग्न थालिन् नाग्नजितीले। अभिमतम वरम विलोक्य, अभिमतम वरम आफूले चाहे जस्तै राम्रो वरलाई देखेर ती रमापति हुन् भन्ने थाहा छैन, ती राजाकी छोरीले विधातासँग वरदान मागिन्। अयम मे पति भूयात्, यी आउँदै गरेका परम सुन्दर पुरुष मे पति भूयात्, हे विधाता मेरो पति होइजाउन्। राजाको महलमा भगवान प्रवेश गर्नुहुन्छ र भगवानले राजालाई भन्नुभयो, श्री भगवान उवाच, हे नरेन्द्र, नरेन्द्र
कन्यां न हि
हे नरेन्द्र, याच्या माग्नु कविभिः ठुल्ठुला विद्वानहरूले माग्नेवालालाई निन्दा गरेका छन्, मगन्ते भन्छन्। याच्या कविभिः विगर्हिता, ठुल्ठुला विद्वानहरूले पनि माग्ने काम चाहिँ निन्दनीय हो भनेर भनेका छन्।
भगवानले पनि माग्नुभयो, विराट रूप लिनुभयो, र पनि कसैले विराट नभनेर वामनै भने।
भगवानले पनि मान्नुभयो, विराट रूप लिनुभयो, तर पनि विराट नभनेर वामन नै भन्छन्, मागेका भनेर।
विराट।
कृष्णे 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 पिते शक्ति दृष्टा अन्यस्य का गति त्रैलोक्य व्यापी यद रूपम तत्त्वया वामनी कृत। अरे तृष्णामा परेका मगन्ते हो, कृष्णलाई हेर, ते शक्ति दृष्टा अन्यस्य का गति, अरूको के गति हो?
के हो?
त्रैलोक्य व्यापी यद रूपम, जुन रूप लिएर त्रिलोकीलाई नाप्नुभयो दुवै पाइलामा, तेस्रो पाइला पनि लाउनु पर्ने, र पनि तत्त्वया वामनी कृत। विराट रूपलाई कसैले पनि विराट नभनेर बाउन्ने भनेको सानो छोटो पुड्के सानो, वामन भनेको
पुड्क्याउनु
विराट रूप किन नभनेका? मागेको हुनाले।
मागेको हुनाले।
माग्नेवाला सधैँ सानो हुन्छ, कति नै ठुलो भए तापनि त्यो सानो। भगवान भन्नुहुन्छ माग्नु राम्रो होइन, माग्नु र होइन मागेको मरेको अरे कि, तर त्यो माग्नुलाई नदिने चाहिँ पहिले नै मरेको अरे। के भन्छ नि, रहीमन वो नर मर चुका जो नर माग्ने जात।
नहीं।
रहीमन नाम गरेका एउटा कवि थिए। रहीमन वो नर मर चुका जो नर माग्ने जात, जो मान्छे माग्न जान्छ त्यो मरेको अरे। तर ओ नर पहिल्यै मर चुका जो नाही गर्दै, माग्नेवाला त मरेकै हो हो, त्यो माग्नेवाला नदिने चाहिँ पहिले मरेको मुर्दा अरे। माग्नु हुँदैन, तर कोही माग्ने आयो भने चाहिँ दिनुपर्छ धेरै थोरै। त्यो माग्नेवालालाई देखेर त्यो मगन्ते नभन्नु अरे, त्यसलाई गुरु भन्नु अरे। त्यो द्वार द्वारमा माग्न आएको होइन,
बोधयन्ति।
त्यो मान्छेलाई यो बुझाउन आएको, ए पूर्वजन्ममा म धनी थिएँ, मैले दिइनँ र आज भिखारी भएँ, देऊ न तिमीहरू पनि भिखारी होला। याचका नैव याचन्ति बोधयन्ति गृहे गृहे, ती माग्नेवालाले मागेका होइनन्, गृहे गृहे बोधयन्ति, घर घरमा गएर बुझाएका सम्झाएका।
तथा नैव याचन्ति बोधयन्ति बोधयन्ति।
ले दियताम दियताम दान अधातु गति नदिनेवालाको त्यस्तै गति हुनेछ।
दिव्यतं दानं गति
त्यसै कारणले भगवान भन्नुहुन्छ माग्नु बहुत राम्रो होइन। कवि विगर्हिता, तीमाथि क्षत्रियहरूले त धर्ममा रहनेवालाहरूले त माग्नै हुँदैन। धार्मिक व्यक्तिले र क्षत्रियहरूले चाहिँ बिल्कुल माग्नु हुँदैन। भगवान भन्नुहुन्छ मेरो त माग्ने पुरानो परम्परा हो। मागो उसी से दे दे खुसी से और कहे न किसी से। ऐसो से क्या मागो भैया, हल्ला कर दे, अरे माग्ने आया था, माग्ने आया था, है मैंने दिया था।
मैंने दिया।
कोसँग माग्ने?
मागो उसी से जो किसी से और कहे न किसी से।
भगवान भन्नुहुन्छ तथापि याचे माग्नु राम्रो होइन, फेरि पनि म माग्दैछु। तब सौहृदय छया, तिमीसँग एउटा सौहृद भाव बनिरहोस्, एउटा सम्बन्ध गाँसियोस् भनेर म माग्न आएको। त्यतिखेरको जमानामा कन्यार्थीले, कन्या माग्नेवालाले कन्याका बाउलाई जन्मदेखिबाट लिएर पढाइ लेखाइको सबै पैसा लगेर पहिले बुझाउनु पर्यो। के
जन्मेदेखिको पढाइ खर्च आदि सबै
भाइ त फेरिमा थोरै पाउँछ भाइ, मेरी छोरी मैले जन्माएँ, पढाएँ, बढाएँ, हुर्काएँ, अनि कति हस्पिटलमा खर्च भयो सब लेखेर राख्थे बाउले।
डाक्टर पढाएँ।
डक्टर पढाएँ, भाइ मालदे लैजा, यति योग्य बनाएर तँलाई दिँदैछु। त्यसै
फेरि के भन्नु
भगवान भन्नुहुन्छ नही शुल्कदा वयम, मसँग पैसा त छैन,
श्रीमती
अथवा शुल्क त छ तर म पैसा दिनेवाला होइन। पैसा दियो भने के हुन्छ, दहेज दियो भने त्यो घर बस्दैन, झगडा हुन्छ। भाइ उसले भन्छ मैले किनेर ल्याएको, पैसा दिएँ, त्यो मेरो माल हो। यसरी बात हो। अच्छा, दहेज लिएर आउनेले पनि
यति लिएर
के थियो, त्यो फ्रिज मेरो बाउले दिएका, सोफा मेरो बाउले दिएका।
डाइनिङ टेबल
विवाहमा जो है बहुत लेनदेन राम्रो होइन। भगवान भन्नुहुन्छ तदीयाम कन्याम याचे शुल्कदा भयम, हामी शुल्क दिनेवाला त होइनौँ, कन्या म माग्न आएको भनेर भन्दा राजाले के भने, 43 श्लोक, प्रभु सप्त एते गोवृषा, यी सातवटा साँड छन्, ध्यानले जानु होलामा गौशालामा कन्याको चक्करमा, एतै भग्ना सुभाव भिन्न गात्रा नि प्रात्मजा, धेरैका हात पैर भाँचिसकेका छन्, कोही हस्पिटलमा छन्, कोही कहाँ छन्।
भाँचिसकेका कोही हस्पिटलमा छन्,
यदि इमे निगृहिता स्यु तबैव कन्या तबैव, यसलाई निग्रह गर्नुहोस् छोरी तपाईँ। यस्तो समयम एवं समयम शर्तलाई सुनेर भगवान परिक्रम बद्ध्वा कमर कसेर पटुका कसेर चाहिँ भगवान जानुभयो गौशालामा।
लानु
उता कन्याजी हे भगवान, कृष्ण भगवान भन्ने थाहा छैन नि त, हे भगवान यसले नाकी छेडोस्, हे भगवान यसले नाकी छेडोस् भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि भगवानले जाने बेलामा भन्नुभयो अरे, ल ल देवी म नाकी छेडेर आउँदैछु, तिमी 7 नम्बरकी पत्नी हुनेछौ, मेरो 6 बिहे भइसक्यो।
मेरो छोरा बिहे भयो
अब कन्याले के भन्नु, विधाता वरदान क्यान्सल। अब हेर्दाखेरि बिहे गरेर जस्तो पुरुषको थाहा पाइँदैन, तीमाथि भगवान श्रीकृष्ण किशोर अवस्थाका विधातासँग वरदान मागिहालिन्, धुप हालिहालिन्, तर भरे थाहा भयो के
छवटा बिहे
म त 7 नम्बर कि हुने भएँ। अनि भगवानले कन्यालाई चिन्तित देखेर आफ्नो 7 रूप बनाउनु भयो, आफू स्वयं 7 रूपमा विभाजित हुनुभयो। आत्मानं सप्तधा कृत्वा, त्यो 7 रूप धारण गरेको चाहिँ केवल नाग्नजितीले मात्रै देखिन्।
कसरी
भगवानको 7 रूप धारण गरेर के भन्न चाहनुहुन्छ देवी? अनेक रूप रूपाय विष्णवे, म भगवान हुँ, तिमी 7 नम्बर होइन 1 नम्बर नै पत्नी हुनेछौ, किन म अनेक रूप धारण गर्दछु।
विष्णवे प्रभु विष्णु
र नाग्नजितीको चिन्तालाई दूर गर्दै भगवानले 7 रूप धारण गरेर ऐश्वर्य प्रकट गर्दै
कृष्ण
लीलया एव खेल खेलमा एउटा रस्सी लिएर तान दामभि बद्वा नाकी छेडेर बाँधेर बालो दारुमयान यथा बच्चाले लकडीको कठपुतली नचाए झैँ ती 7 बैललाई भगवानले समातेर खोप नचाउनु भयो, बसमा पार्नुभयो। तथा त्यसपछि राजा प्रीत बडो प्रसन्न भयो, प्रसन्न भए, विस्मित चकित भए। अनि भगवान जानेर भगवान कृष्णलाई कन्यादान दिए। 52 श्लोक दम्पति द्वयलाई रथमा चढाएर सेना साथमा लगाएर कौशल यापयामास, कौशल देशका राजाले नग्नजीतले विदाई गरे। बाटामा ती हातगोडा भाँचिएका राजकुमारहरू भेटिए। हो, हातगोडा भाँचिने हाम्रो बिहे गर्ने तैँले भन्दै पति कन्यकाम नयन्तम, बाटामा कन्या लिएर जाँदा गोवृषैः पुरा भग्नवीर्या, ती बैलहरूले मानमर्दन गरेका राजकुमारहरू युद्ध गर्न बाटोमा आए।
बिहा हुने
कहाँबाट? अर्जुन टुप्पुक्लै आइपुगेछन्। अनि अर्जुनले ती सब दुष्टहरूलाई पराजित गरे र भगवान द्वारिका पुगेर विवाह गरेर रेमे यदुनाम ऋषभ 55 श्लोक नागनजिकीसँग यसरी विवाह गरेर रमण विहार गर्न थाल्नुभयो। र भगवानको यसरी कतिवटा विवाह भयो? आठवां विवाह 57 मद्रासकी छोरी मद्रा अधिपते के नाम थियो? जयसेन,
बृहत्सेन।
बृहत्सेन। यो 63 83 अध्याय विस्तार छ यहाँ एकै श्लोकमा छ। 83 अध्याय निकाल्नु त।
83
83 को
83 को 18
18 अध्यायमा
18 श्लोक।
श्लोकमा यो आठवां वेद विस्तारपूर्वक छ। भेट्यो सबैले? मद्रासका राजा को थिए त्यतिखेर?
बृहत्सेन।
बृहत्सेन। 18 श्लोक भेट्यो। बृहत्सेनले छोरी लक्ष्मणाको विवाहमा जस्तो द्रौपदीको विवाहमा मत्स्यभेदन गर्ने व्यवस्था गरेका थिए कसले? द्रुपद राजाले। यथा राज्ञी स्वयंवरे रानी द्रौपदीको स्वयंवरमा तथा यथा तथा अयं तु बहिराच्छन्न
दृश्यते।
द्रौपदीको विवाहको मत्स्यभेदन र लक्ष्मणाको विवाहको मत्स्यभेदनमा फरक छ। उस्तै हो तर अलिकति फरक छ। के? अयं तु बहि आच्छन्न सदृशे सजले परम। यो वेदको माछो चाहिँ बहि आच्छन्न, यहाँबाट हेर्दाखेरि माछो देखिने थिएन, बाहिरबाट माछो ढाकिएको थियो। माछो ढाकिँदाखेरि त्यो चक्र पनि ढाकियो नि। दृश्यते सजले परम, पानीमा हेर्दा चाहिँ माथि
देखिन्थ्यो,
चक्र घुमिरहेको छ, माछो छ, तर यसो हेर्दाखेरि देखिँदैन, यता हेर्दा देखिन्छ। यहाँ हेरेर निशाना लगाउनु पर्ने जस्तो द्रौपदीको विवाहमा। द्रौपदीको विवाहमा चाहिँ यता हेरेर पनि माछो, यता हेरेर पनि पानी
दुईतिर देखिन्थ्यो,
दुईतिर देखिन्थ्यो। भगवान जानुभयो, अनेकानेक राजकुमारहरू गए, सकेनन्। अनि भगवानले गएर मत्स्यभेदन गरेर लक्ष्मणासँग बिहे गर्नुभयो। सुताम मद्रा अधिपते लक्ष्मणाम लक्षणैर्युताम,
लक्ष्मण
32 लक्षणले युक्त भएकी लक्ष्मणासँग भगवानले आठवां विवाह सम्पन्न गर्नुभयो।
लक्ष्मण।
र अरू बाँकी कति रहे?
16,100।
100 चाहिँ होलसेलमा एकसाथ गर्नुभयो। अन्याश्च अरू पनि भार्या सहस्र सहित 16,100 भन्नु पर्यो है। भौमम हत्वा भौमासुरलाई मारेर तन्निरोधात उसले निरोध गरेर अर्थात् बन्द गरेर कैद गरेर राखेका कन्याहरूसँग भगवानले चारु दर्शना परम सुन्दरी कन्याहरूसँग भगवानले विवाह गर्नुभयो। भौमासुरको लक्ष्य थियो 21,000 सुन्दरी कन्याहरूलाई भेला पारेर कालीमा भोग चढाउने, बलि चढाउने।
सुन्दरी
सुन्दरी सुन्दरी कन्या भेला गर्न थाल्यो।
भेला गर्दा गर्दै कति भेला गरो? 16,108, 108, 16,100।
100
टार्गेट छ कति?
21,000
21,000, 21,000। अनि उसलाई लाग्यो पृथ्वीमा अब कहीँ पनि सुन्दरी छैन। टप टप सुन्दरीहरू कति भेला पारो?
16,100।
अब यहाँ छैनन्। अनि स्वर्गलोकमा पनि छन् भन्ने सुनेका छन्, स्वर्गलोकतिर लाग्यो। तर स्वर्गलोकमा सुन्दरी त छन्, कन्या होइन, केही त लिएर जानु पर्यो भनेर उनले स्वर्गलोकदेखि देवमाता अदितिका कुण्डल र सबै देवताहरूको सिंहासन लागेको छ, त्यसमा वरुण देवताको सिंहासनको छत्री, यो दुई चिज चाहिँ उसलाई धेरै मन परेर बलपूर्वक छिनेर लिएर आयो। इन्द्रले वज्र प्रहार गरेर पनि भौमासुरको केही भएन। दोस्रो श्लोकमा हृतछत्रेण हृतकुण्डल, वरुण देवताको सिंहासनको छत्री र देवमाता अदितिको कुण्डल हरेको समाचार इन्द्रले भगवानलाई गएर ज्ञापित बताइदिनु भयो, भौम चेष्टितम, भौमासुरको चेष्टा कि प्रभु त्यो भौमासुर भूमिको पुत्र हो। भूमिको पुत्र भूदेवी हुन् त भौमदेव हुनुपर्ने नि, तर त्यो भौमदेव असुर हुन गयो। किन असुर हुन गयो? असुसु इन्द्रियेषु रमते यः स असुरः। मारक्ष मारक्ष भक्ष भक्ष इति राक्षसः। रावण पनि ब्राह्मणको छोरो त हो, भूदेव त हो, तर रावणलाई असुर या राक्षस भनिन्छ। किन? भक्ष भक्ष खाएको हुनाले र इन्द्रियको भोग विलासमा रमेर जीवन व्यतीत गरेको हुनाले ब्राह्मणको छोरो भए तापनि उनलाई के भनियो? असुर अथवा राक्षस हो। त्यस्तै भूदेवीको छोरो देव हुनुपर्ने भौमदेव, तर ऊ असुर भोगी भएको हुनाले, भक्ष भक्ष खाएको हुनाले जब इन्द्रले गएर भगवान द्वारिकाधीशलाई भौमचेष्टितम ज्ञापित बताए, अनि भगवान भौमासुरसँग युद्ध गर्न अब आसाम हो नि त गुवाहाटी, प्राग्ज्योतिषपुरम सत्यभामा भन्न थालिन्, अरे म पनि जान्छु। अब भैया बाउको मणि सम्पत्ति छ, ध्वस भने भइहाल्यो, धेरै दहेज ल्यायो भने चाहिँ वाम नायिका हुन्छन् नि, दक्षिणा नायिका र वाम नायिका दुई प्रकारका स्त्री हुन्छन् गृहिणी। वाम नायिका भनेको र दक्षिणा नायिका भनेको, दक्षिणा नायिका कसलाई भनिन्छ? जो पति सेवामा दक्षिण भएन दाहिना भएर म के बनाइदिउँ, के सब्जी पकाउँ, चाय पिउनुहुन्छ कि पिउनुहुन्न,
समानशीलम
समानशीला। अरू जुन स्त्रीको छेउमा पतिले नै ए चुप लागेन, ए भन्ने तिमीलाई के ल्याइदियो नरिसाउनु, पति नै हाँजी हुँजी गरिराख्नु पर्यो, यो चाहिँ वाम नायिका अरे। पतिको छेउमा हाँजी हुँजी गर्ने दक्षिणा नायिका, पतिले नै हाँजी हुँजी गरेर मनाइराख्नु पर्ने। ऊ एउटाले सोध्थ्यो अरे के सबैभन्दा ठुलो मनाउने त्योहार के हो भन्दाखेरि त पत्नी भन्नुभयो। कसैले दसैँ तिहार भन्ला, भरे त्यो त एक वर्षमा एकखेप मनाइन्छ अरे, पत्नीलाई त डेली मनाउनु पर्छ, सबभन्दा ठुलो उत्सव भएन।
मेरो डाइनोसरको प्रकार चाहिँ सकियो।
अच्छा,
दक्षिण नायक
त्यो भन्न थालेँ म पनि जान्छु होइन, लिएर जानुभयो सवारी गरुडा घोडा गरुडमाथि बसेर प्रागज्योतिष नगर जानुभयो र भौमासुरको सेनापति त्यो नगरको रक्षा गर्थ्यो। 6 श्लोकमा मुर दैत्य, त्यो मुर दैत्यलाई भगवान्ले मार्नुभयो र भगवान्को एउटा नाम रह्यो मुरारी। 5वटा शिर भएको राक्षस रहेछ मुर। तिमीहरू छ नि छटमा मुर शयान तस्थ्यो दैत्य पञ्चशिरा जलात्, पानीभित्र सुत्यो।
पञ्चशिरा
भगवान पुग्ने बित्तिकै 5 शिर भएको मुर दैत्य उठो।
उठ्यो।
भौमासुरको मुख्य सेवक नगर रक्षक। र भगवान्ले पहिले नै त्यसलाई निप्टाएर अनि सिधै गर्नु न के गर्नु छ 21 श्लोक आयो हाथीमा बसेर युद्ध गर्न नरकासुर।
नरकासुर
भौमासुरको एउटा नाम के हो? नरकासुर पनि हो। अपाहार चक्रेण क्षुरदेविना, सुदर्शन चक्रले उसको मस्तक छेदन गर्नुभयो र बभौ पृथिव्याम पतितम। सुखदेवजीले सब जग्गा बभौ भन्नुहुन्छ। टाउको काटिएको त्यो भूमिमा गिरेको भौमासुरको काटिएको टाउको कति राम्रो देखियो। बाबाले जे पनि डरलाग्दो देखियो भन्नु पर्ने नि है। टाउको काटिएको भूमिमा गिरेको भन्नुभयो नि। तर सुखदेवजी के भन्नुहुन्छ? समुज्ज्वलम चारु किरीट भूषणम, सुन्दर मुकुट, माने बहुत स्टाइलले काट्नु होला नि त नि, खच्चै काटेर सिधै तल राखिदिनु हो होइन। भूदेवीको छोरो, छोरोको टाउको काटिएर भूमिमा गिर्ने बित्तिकै साक्षात भूदेवी देवी रूपा भएर छोरोले जुन स्वर्गलोकदेखि
कुण्डल
चोरेर बलात् छिनेर ल्याएको देव माता अदितिको कुण्डल र वरुण देवताको सिंहासनको छत्री भगवानलाई अर्पण गर्नुहुन्छ। ततश्च भू कृष्णम उपेत्य कुण्डले अनि प्राचेतसम छातरम किन किन
प्राचेतसं छत्रं
अरू कुण्डले, अदिति माताको कुण्डल र वरुण देवताको छत्री अर्पयत।
वनमाला
सबै जनता वनमाला अर्पित अर्पित भगवानलाई अर्पण गर्नुभयो। र अर्पण गरेर त्यही भौमासुरको छोरो भूदेवीको नाति भगदत्त,
भूदेवीको नाति भगदत्त,
भगदत्तलाई छेउमा ल्याएर भगवानलाई भन्न थाल्नुभयो भूदेवीले, प्रभु 31 श्लोकमा स्तुति गाउँदै अयम तस्य आत्मज, यो मेरो नाति भौमासुरको छोरो हो, भीत डराएको छ र तपाईको शरणागत भएको छ। प्रपन्न आरती हर उपसादित, शरणागतको आरतीलाई हर्ने भगवान तपाईको शरणागत भएको छ र यसलाई शिरमा हात राखेर अभय प्रदान गर्नुहोस्, भौमर्माले डराएको छ। तत्पालय एनम पारक्षणे धातु रक्षा गर्नुहोस्। अमुष्य शिरसी हस्तपङ्कजम कुरु, अखिल कल्मषापम समस्त पाप नाशनी आफ्नो हात यसको शीर्षमा राखिदिनुहोस् भनेर भूदेवीले आग्रह गरेपछि अभयम दत्त्वा भगवानले अभय प्रदान गर्नुभयो र भौम गृहम प्राविशत, भौमासुरको घरमा प्रवेश गर्नुभयो। त्यहाँ राजन्य कन्या क्षत्रिय कन्याहरू कति थिए? शत सहस्र अधिक अयुतम, शतम अपि भन्नुपर्छ है। षट्सहस्रम 6000, अयुत अधिकम अयुत 10,000 अधिक 10,000 6,000 16,100 पनि भन्नु पर्यो। 90 अध्यायमा यो कुरो प्रमाणित छ। त्यो प्रमाणित पनि यसरी हेरिहाल्ने।
29।
29 अन्तिम पंक्ति। षोडश साहस्रम महिष्य शत अधिकम 90 29।
29।
लेकिन हिन्दी पनि भुलिन्छ क्या। 29 हौ, 29
29।
29 कहाँ हेर्दैछौ? त्यो त कहिले कहिले पढाउँछु। आसन षोडश सहस्रम महिषी शत अधिकम, 100 अधिक 16,100। ती तल हेर्नु, अष्टौ त 8 त अलग भइहाल्यो
पटरानी
पटरानीहरू। तासाम अष्टौ या प्रागुदारिता 8को त पहिले नै बताइसकिएको छ। त्यो भौमासुरको कैदमा कति थिए?
16,100।
अब उहीँ आउने। अनि भगवानले सबै कन्याहरूलाई कैददेखि मुक्त गर्नुभयो। 33 श्लोकमा भौमा हृतानाम, भौमासुरले बन्दीगृहमा रहेका ती कन्याहरू निक्लिए र हरि भगवानलाई देखे।
भिक्षा
स्त्रिय नरवीरम वीक्ष विमोहिता, यी स्त्रीहरूले कन्याहरूले वीर भगवानलाई देखेर मोहित भए र मनले पतिम बब्रिरे, दैव उपसारितम, भाग्यले जुराएको यस्तो सुन्दर पुरुष दैव उपसारितम, त्यहाँ खोज्नै जान परेन। एउटी कन्याले चाहिँ विचार गर्नु, हे विधाता यो चाहिँ मलाई पति रूपमा मिलिहालोस् भन्नु। त्यही घडीमा, त्यही सेकेन्डमा, त्यही टाइममा अर्कीले पनि भनेछिन्, सबैको मन उस्तै। यहाँ भूयात्
पतिरयं मह्यं दातादनुमोदताम् इति सर्वा पृथक् कृष्णे भावेन हृदयं ददुः।
अयं मह्यं पति भूयात् अस्माकं नैव मह्यं, यो मेरो पति होस्।
मेरो
अर्को पनि ले पनि त्यही वरदान माग्यो, अर्कोले पनि त्यही मागिन्, अर्कोले पनि त्यही मागिन्। सर्वभावेन पृथक हृदय दधु, पृथक पृथक भावले हृदय भगवानमा समर्पित गरे, मन समर्पित गरे। र यसरी सबैले भगवानलाई पतिको रूपमा वर्ण गरेको हुनाले भगवानले सबैसँग विवाह गर्नुभयो। विश्वकर्मालाई बोलाएर 16,100 कुण्ड बनाउनु हो। त्यो कुण्ड अरे विवाह मण्डप, कुण्ड होइन मण्डप। 16,100 रूप धारण गर्नुभयो। ब्रह्मा स्वयं 16,100 रूप ब्रह्मालाई पनि धारण गराइदिनु भयो।
प्रदान
अनि एकै मुहुर्तमा एक साथ 16,100 विवाह भगवानले गर्नुभयो। त्यो पहिलीको बिहेको कुरो गरेर बल्ल उता जाउँ है। 42 श्लोकमा हेर्नु त। अथो
मुहूर्त एकस्मिन् नानाकारेषु तास्त्रियः यथोपरे मे भगवान् तावत् रूपधरो।
एकस्मिन् मुहूर्ते, एउटै मुहुर्तमा नाना अगारेषु भिन्न भिन्न घरमा अर्थात् मण्डपमा भगवान तावद रूपधरः 16,100 रूप धारण गरेर यथाविधि उपएमे, विधिपूर्वक भगवानले विवाह गर्नुभयो। अब उनी जाउँ है। र विवाह गरिसकेपछि भगवानले रानीहरूलाई द्वारिका पठाउनु भयो। ताप्रायणो 36 श्लोकमा ताप्रायणो द्वारवती बिहे गरेपछि द्वारिका पठाउनु भयो। सुन्दर कपडा आदि परिधान गराएर। यो भगवानको लीला अद्भुत है। सीतालाई चाहिँ गर्भावस्थामा निकालिदिनु भयो, किन? असुरको घरमा बसे कि भनेर मान्छेले भने। के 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 हेर त त्यो असुर रावणले लिएर गएकोलाई फेरि राखो, त्यो राम कमजोर।
फेरि स्वीकारे,
उनै राम कृष्ण बने असुर घरमा बसेकी कन्याहरूलाई
सबैले ल्याएर
सबैलाई स्वीकार गरे। यहाँ किन स्वीकार गरे, त्यहाँ किन त्यागे?
मर्यादा पुरुषोत्तम
उहाँ मर्यादा देखाउनु भयो, यहाँ लीला गर्नुभयो, जो कि उहाँ विवाहितालाई त्याग दिनुभयो, यहाँ कोही जरुरी थिएन र पनि भगवान्ले स्वीकार गरे। अनि स्वर्गको त्यो देवमाता कुण्डल र
वरुणदेवको
छत्री पुर्याउन भगवान जाँदाखेरि साथमा जानुभएको सत्यभामा।
सत्यभामा।
38 श्लोकमा सुरेन्द्र भवनम गत्वा अदित्यै कुण्डले च दत्वा, स्वर्ग गएर अदितिलाई कुण्डल दिएर स इन्द्राण्या च सप्रिय पूजित, इन्द्राणीले भगवान की पत्नी
सत्यभामा
सत्यभामाको पूजा गरिन् र देवताहरूले भगवानको पूजा गरे, जय जयकार गरे। सत्यभामा विचार गर्नुहुन्छ, अरू मरेर स्वर्ग आउँछन्, म त सशरीर स्वर्ग आउन पाएँ, दुई चारवटा सेल्फी लिनु पर्यो भन्दै स्वर्गको बारीमा नन्दनवनमा घुम्न थाल्छ।
मन्दिर
अनि घुम्दा घुम्दा गोडा दुखेछन्, बस्ने ठाउँ पनि छैन हो, बस्न पाए हुन्थ्यो। ढक्कै त्यहाँ आइपुग्यो सिंहासन। अरे कहिले सिंहासन किन इच्छा गर्ने बित्तिकै आयो, पानी पिउन मन लागेछ, पानी पनि भेटिन्छ क्या भन्ने बित्तिकै पानी पनि झट्टै त्यहाँ चाँदीको गिलासमा एकदम बढिया पानी मिनरल वाटर आइपुग्यो। होइन हो, भोक लागेछ, खाजा पनि मिल्छ क्या हो, सब बढिया। 56 भोगको थाली आइपुग्यो, चौकी सहित 84 व्यञ्जन। खाँदा खाँदा अब धेर खाए हल्लिनै सक्दैन, थोर खाए बोल्नै सक्दैन, सुत्न मन लाग्यो। बढिया जो है डबल बेड त्यहाँ आइपुग्यो, बिस्तारा लाग्यो, खर खर निदाउनु भएछ। भगवान चाहिँ सत्यभामा कहाँ गइन् भनेर हेर्दाखेरि त ओहो, बगैँचाको बिचमा रुखमा नि ओइ हिँड ढिलो भयो। अह म त स्वर्गलोक छोडेर जान्न, यहाँ त केही गर्नै पर्दैन, जे इच्छा गर त्यही आउँछ, भाँडा पनि मोल्नु पर्दैन, पकाउनु पनि पर्दैन,
कपडा
कपडा पनि धुनु पर्दैन, नयाँ नयाँ मागो। भगवान भन्नुहुन्छ यो रुख देखेछौ भनेदेखि त यो हो कल्पवृक्ष, यसको प्रभाव हो।
किसीको
हे त्यसो भए त यो रुख लिएर हिँड्नु द्वारका, भाँडा मोल्नै पर्दैन, भात पकाउनै पर्दैन। भगवान भन्नुहुन्छ यो रुख त स्वर्गको हो, लान पाइँदैन, त्यसो भए मलाई यी कमरा बनाइदिनुहोस्। उसले जिउँदो मान्छे आएर बस्नु हुँदैन, मरेको मात्रै आउनु, स्वर्ग जाँदाखेरि अर्को शरीर मिल्छ, तिमी त मेरो श्रीमती हो, त्यही कारणले लिएर आएको। अँ दुईटामा एउटा गरिदिने होइन भने म यहाँबाट हल्लिँदै हल्लिँदैन। राजहठ किन बदनाम गरेका? पुरुष पनि हुन्छन् हठी नै, तर बदनाम चाहिँ कसको छ? भगवानको पनि केही लागेन। अब सत्यभामालाई छोड्नु त भएन, त्यो रुखै उखेलेर द्वारिका लिएर आउनुभयो। कहाँ छ? तातो पल्टी 39। भार्याले भनेपछि पारिजात वृक्षलाई भगवानले उखेलेर इन्द्रादि देवता युद्ध गर्न आए, उनीहरूलाई जितेर लिएर आउनुभयो र सत्यभामाको आँगनमा गएर लगाइदिनु भयो। इन्द्र युद्ध गर्न आए, सुखदेवजीले धिक्कार दिनुभयो, हेर त आफ्ना आमाको कुण्डल रक्षा गर्न सकेनन्, जुन भगवानले ल्याएर दिनुभयो इन्द्र त्यही भगवानसँग युद्ध गर्न गए। अहो सुराणाम च तमो धिगाड्यताम, देवताहरूको यस्तो खालको जो है अज्ञानतालाई धिक्कार छ, त्यो सत्य भइरहेको। र यसरी भगवानको 16,108 विवाह सम्पन्न भयो। अन्तिम अध्यायको श्लोक हेर्ने, अन्तिम पंक्ति, दासी सता अपि विभोर विदधुस्म दास्यम। सैकडौँ दास दासिया द्वारिकामा छन् र पनि ती रानीहरूले प्रतिदिन दासको भाँति, सेवकहरूको भाँति सेवा गर्छन्। के के सेवा? कपाल कोरिदिने, भोजन तयार गरिदिने, पानी पंखा झल्दिने आदि आदि। प्रत्युद्गम, वरारोहण, पाद शौच, घोडा धोइदिने, कहीँ जाँदाखेरि उभिदिने, ताम्बुल पंखा झल्दिने, माला चन्दन तयार गरिदिने, केश कोरिदिने, स्नानको पानी ठिक पारिदिने, उपहार भोजन खाने पिने, दासी सता अपि विभोर सुनको महलमा बसेछन् र पनि दासको भाँति भगवानको सेवा गर्दछन्। कृष्णाय
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय